हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीद्वारा मन्त्रीपरिषद पुनर्गठन, 3 जना उपप्रधानमन्त्री सहित 12 मन्त्री थप। माधव नेपाल समूहको निचोड, एकताको प्रयास गर्ने तर वार्ता नलम्बाउने। हिजो मात्रै उपप्रधानमन्त्रीमा नियुक्ति भएका राजेन्द्र महतो भन्छन्, अब सरकारलाई बहुल राष्ट्रिय राज्यतिर लैजान मुक्ति आन्दोलनको तयारी गर्छौं। नयाँ पुनर्गठित मन्त्रीले लिए शपथ, 12 मन्त्री थपिँदा 13 जना मन्त्री बाहिरिए। मन्त्री परिषद पुनर्गठनमा निवर्तमान गृहमन्त्री रामबहादुर थापा बादलको गम्भीर आपत्ति। माधव कुमार नेपाल समूह छाडेका दुई नेतालाई प्रधानमन्त्रीले दिए मन्त्रीको उपहार। प्रधानमन्त्री ओलीको मन्त्रीमण्डलमा जोडीको आलोपालो, श्रीमती आउट श्रीमानको इन्ट्री। माधव कुमार नेपाललाई लायो ठुलै झड्का, ओलीसँग एकता गर्ने कि नयाँ पार्टी खोल्ने दोधारमा नेपाल। राजेन्द्र महतो र महन्त ठाकुरपछि सरकारमा गएपछि यादव जनकपुरमा प्रदेश सरकारको विकल्प खोज्दै। र रामकुमारी झाँक्रीको आक्रोश, बरु हात काटिन्छ तर केपी ओलीको अपराध कर्ममा सही छाप गरिँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विभिन्न विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। नेकपा एमालेबाट निष्कासित नेत्री रामकुमारी झाँक्रीले आफूलाई गरिएको निष्कासनले कुनै प्रभाव नपारेको स्पष्ट पारेकी छिन्। आज राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले केपी शर्मा ओली पार्टी अध्यक्ष भएर प्रधानमन्त्रीसम्म भएको अवस्थामा गद्दारी र घात गरेको आरोप लगाएकी छिन्। उनले आफूहरू ओलीको प्रवृत्ति विरुद्ध अन्तिमसम्म दम रहुन्जेल लड्ने समेत बताएकी छिन्। सकेसम्म एमाले भित्रै रहेर सङ्घर्ष गर्ने आफूहरूको योजना रहेको उनको भनाइ छ। उनले अब एमाले भित्र एकताको लागि आफूहरूले पनि शर्त राखेको सुनाएकी छिन्। संसद विघटन गरेको कुरा गलत भयो भनेर सार्वजनिक रूपमा प्रधानमन्त्री ओलीले भन्नुपर्ने उनको भनाइ छ। उनले बरु हात काट्न तयार छु तर केपी ओलीको अपराध कर्ममा सही छाप नगर्ने स्पष्ट पारेकी छिन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गरेका नेता माधव कुमार नेपाल दोधारमा परेका छन्। आफ्नै समूहमा दुई थरी मत देखिएपछि नेता नेपाल अब राजनीति कुन बाटोबाट अघि बढाउने भन्ने विषयमा दोधारमा परेका हुन्। एउटा पक्ष अन्तिम छेडसम्म पनि पार्टी एकता प्रयास गर्ने भन्दै अध्यक्ष ओली पक्षसँग वार्ता गरिरहेको छ भने अर्को पक्षले अब ओलीको पछाडि लागेर हुँदैन, नयाँ पार्टी खोल्नुपर्छ भनेर जोड दिइरहेको छ। यसैकारण माधव नेपाल भन्न थालेका छन्, नयाँ दल निर्माण र केपी ओलीको पक्षसँग वार्ता सँगसँगै अगाडि बढाउनुपर्छ। आफू निकट केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकमा उनले ओली पक्षसँग जारी वार्ता आफूसँग परामर्श गरेरै भइरहेको बताएका हुन्। केही दिन यता नेपाल पक्षका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट ओली पक्षसँग निरन्तर वार्ता गरिरहेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्रीपरिषद पुनर्गठन गरेका छन्। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद पुनर्गठन गरेका हुन्। पुनर्गठित मन्त्रीपरिषदमा 3 जना उपप्रधानमन्त्री सहित 12 मन्त्री र 2 जना राज्य मन्त्रीमा नियुक्ति भएका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गर्दै प्रधानमन्त्री ओलीले 17 सदस्यीय मन्त्रीपरिषद गठन गरेका हुन्। त्यसका लागि मौजुदा मन्त्रीपरिषदबाट 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्यमन्त्री हटाइएका छन्। पुनर्गठित नयाँ मन्त्रीपरिषदमा 3 उपप्रधानमन्त्री रहेका छन्। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा बढुवा गरेका छन्। नेकपा एमालेका रघुवीर महासेठ र जसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि उपप्रधानमन्त्री भएका छन्। उनीहरूले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। त्यस्तै बसन्त नेमाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री, कृष्णगोपाल श्रेष्ठ शिक्षा र लीलानाथ श्रेष्ठ कानुन मन्त्रीका रूपमा यथावत रहनेछन्। शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। अरू नयाँ मन्त्रीमण्डलमा जसपाबाट उपप्रधानमन्त्री महतोसहित 8 मन्त्री र 2 राज्य मन्त्री भएका छन्। सरसिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्दा अनिल कुमार झाले खानेपानी र लक्ष्मणलाल कडाले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका माधव कुमार नेपाल समूह छोडेर ओली समूहमा लागेका दुई नेताले मन्त्रीको उपहार पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समूह छाडेर आफ्नो समूहमा आएका नेता रघुजी महासेठ र शेरबहादुर तामाङलाई शुक्रबार मन्त्री परिषद हेरफेर गर्दै मन्त्री बनाएका हुन्। पुस 5 मा प्रतिनिधि सभा विघटनसँगै दुई नेता माधव कुमार नेपाल समूहमा लागेका थिए, तर सर्वोच्चले नेकपालाई साबिकी एमाले र माओवादी फर्काएसँगै ओली समूहमा महासेठ र तामाङ फर्किएका थिए। नेपाल समूह छोडेर आउनेलाई महत्त्वपूर्ण जिम्मा दिने वचन दिएका ओलीले दुई नेतालाई दोस्रो पटक मन्त्रीमा नियुक्ति गरेका छन्। दर्शकबिन, त्यसैगरी नवनियुक्त उपप्रधानमन्त्री राजेन्द्र महतोले अब नेपाललाई बहुल राष्ट्रिय राज्यतर्फ लैजानका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने बताएका छन्। जनता समाजवादी पार्टीले उठाउँदै आएको पहिचानको माग र मुद्दा पूरा गराउनका लागि सरकारमा सहभागी भएको महतोले बताएका छन्। नवनियुक्त उपप्रधानमन्त्री महतोले भने, हाम्रा सामु दुईवटा कार्यभार छन्। एजेन्डालाई सम्बोधन गर्ने एउटा कार्यभार छ भने भविष्यको कार्यभार भनेको यो देशलाई बहुल राष्ट्रिय राज्यका रूपमा लैजानलाई राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्नु हो। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको कामचलाउ सरकारमा 10 जनाको टोलीसहित सहभागी भएको छ। वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा उप प्रधानमन्त्री सहित 8 मन्त्री र 2 राज्यमन्त्री गरी 10 जनाको टोली ओली सरकारमा सहभागी भएको हो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेबाट कारबाहीमा परेका नेता माधव कुमार नेपालले आफू पार्टी एकताकै पक्षमा रहेको बताएका छन्। दुई दिने बिहिबार र शुक्रबारको भर्चुअल भेलामा केन्द्रीय सदस्यहरूको धारणा सुनिसकेपछि उनले यस्तो बताएका हुन्। उनले आफू न्यायोचित एकताकै पक्षमा रहेको र पार्टी फुटतिर अग्रसर गराउने काम प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको निष्कर्ष सुनाएका छन्। म पनि पार्टी एकताकै पक्षमा छु। केपी ओलीका क्रियाकलाप चिन्तले पार्टी विभाजनतिर अग्रसर गराएको हो। नेता नेपालको भनाइको सार खिच्दै केन्द्रीय सदस्य रचना खड्काले भनेकी छिन्। पार्टी कमिटीलाई जेठ 2 मा फर्काउने गरी आउने हो भने केपी ओलीलाई शङ्काको सुविधा दिन सकिन्छ, तर उनले ओली सुध्रने लक्षण भने नदेखेको बताएको खड्काको भनाइ छ। आज बोल्ने केन्द्रीय सदस्यहरूको साझा धारणा पनि पार्टी एकताकै पक्षमा रहेको नेपालको भनाइ छ। केपी ओलीका क्रियाकलापले पार्टी एकता सम्बन्धी आम चाहनालाई खण्डित गरेको छ, तर पनि हामी अन्तिमसम्म एकताकै पक्षमा उभिनुपर्छ। केन्द्रीय सदस्यहरूको निष्कर्ष सुनाउँदै नेपालले यस्तो भनेका छन्। दर्शकबिन, हिजोदेखि अत्यन्तै सामाजिक सञ्जालमा चर्चाको विषय राजनीतिक गुट परिवर्तन गर्न सक्यो भनेर अवसर नै अवसर मिल्ने रहेछ। संसदीय राजनीतिमा मन्त्री बन्नका निम्ति कसैले जीवनभर सङ्घर्ष गर्नुपर्छ, कसैलाई भने अवसरहरू बार बार आइरहन्छन्। कसैलाई अवसरले देख्दै देख्दैन भने कसैका वरिपरि अवसर घुमिरहेको छ। नेता रघुजी महासेठ र जुलीकुमारी महतो दम्पतिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा आलो पालो मन्त्री बन्ने अवसर पाएका छन् भने शेरबहादुर तामाङ र उषाकला राई दम्पतिले केन्द्र र प्रदेश सरकारमा मन्त्री बन्ने अवसर आलो पालो पाएका छन्। प्रधानमन्त्री ओलीले 2074 चैत्र 2 गते मन्त्रीपरिषद विस्तार गर्दा रघुजी महासेठ भौतिक पूर्वाधार मन्त्री बने। 2077 पुस 10 गते मन्त्रीपरिषद पुनर्गठन हुँदा 20 महिला मन्त्री बनेका उनी ओली सरकारबाट बाहिरिएका थिए।